खोल्नु त यो।
चिन्नु भएन?
चिनिन्न। ए रवि।
हेलो साथीहरू, नमस्ते, सन्चै हुनुहुन्छ? ल अब आजको मैले भ्लग सुरु गर्न लागेँ। मेरो भ्लग आज एकजना मेरो सिनियर एथलेटिक्सका वरिष्ठ प्रशिक्षक लोकप्रसाद ओली गुरु चाहिँ बिरामी हुनुहुन्छ। उहाँलाई यसो भेटेर सरप्राइज दिउँ, अब बिरामी मान्छे यसो भेटघाट गरौँ भनेर चाहिँ उहाँसँग भलाकुसारी गर्न आज घैलाडुब्बातिर लागिरहेको छु। अब बाटोमा यसो रमाइला गफ गर्दै भलाकुसारी गर्दै जाउँला। हस् त, यो मेरो भ्लगमा साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। ल जाउँ अब हामी। हाम्रा आदरणीय वरिष्ठ एथलेटिक्स प्रशिक्षक लोकप्रसाद ओलीज्यूको सुस्वास्थ्यको कामना गर्दै उहाँलाई भेट्न गइरहेको छु। र उहाँसँगको मेरो खेलकुद स्मरण योग्य धेरै कुराहरू छ। उहाँ एउटा मेरो गार्जियन जस्तै, एउटा अभिभावक जस्तै भएर मलाई चाहिँ हरेक कुराहरूमा चाहिँ उहाँले एउटा गार्जियनको भूमिका उहाँले निभाउनु भएको थियो। हामीहरूलाई राम्रो नराम्रो कुराहरू के हो कसो हो, यो कुराहरू यसो गर उसो नगर, एउटा उहाँ हुँदाखेरि हामीहरूलाई मलाई चाहिँ विशेष एउटा गार्जियनको हिसाब किताबले उहाँलाई हरेक कुराहरू सोधेर मात्रै म कामहरू गर्थेँ कार्यालयमा। र उहाँले कहिले पनि अरूको कुभलो चिताउने कामहरू गर्नु भएन। उहाँ अलिकति सबैलाई राम्रो होस् भन्ने खालको व्यक्ति हुनुहुन्छ, राम्रो गरौँ भन्ने। अब बचत सम्बन्धी अब उहाँले एउटा कोष पनि सिर्जना गर्नुभएको थियो खेलकुद कर्मचारीहरूको बिचमा। र उहाँले चाहिँ अब धेरै समयसम्म त्यो सञ्चालन सक्रिय रूपमा गर्नुभयो। राम्रै रकमहरू एउटा जोहो गरेर हामीहरूले आफ्नो घरजो पनि टारेका थियौँ। त्यहाँबाट सापट्टि लिने दिने एउटा राम्रोसँग एउटा सुचारू तरिकाले चलिरहेको थियो। अब उहाँ रिटायर हुनुभएपछि त्यसलाई अलि व्यवस्थित तरिकाले गर्ने मान्छेहरू कोही निस्केनन् र अब विश्वासको कुराहरू पनि आयो। यो विश्वासको कुरा आउने क्रममा चाहिँ अब अन्तिममा गएर त्यसलाई बन्दै गरे साथीहरूले। अब आफू पनि नभ्याउने, अब सक्रिय रूपमा समय दिन, अनि अब साथीहरूको पनि त्यस्तै अब व्यस्तता गर्दाखेरि अब सबैजना मिलेर चाहिँ अब अलिकति यसलाई चाहिँ बन्दै गरौँ भन्ने कुराहरू आयो र अब अन्तिममा रकमहरू बाँडफाँड गऱ्यौँ। गुरुले चाहिँ नगर म साथ सहयोग दिन्छु भन्दै हुनुहुन्थ्यो, तर पनि अब उहाँ पनि अब चाराली बस्नुभयो केही समय, सायद चाराली नै हुनुपर्ने हो। अब सक्रिय रूपमा लाग्ने अब विश्वासिलो मान्छे, अब भरपर्दो मान्छे भनौँ न, विश्वासिलो भन्दा पनि भरपर्दो मान्छे, जो दिगो तरिकाले समय दिन सक्ने मान्छे सबैजना नभ्याउनेका कारणले हामीहरूले त्यो कोष बन्द गऱ्यौँ। र पाल्पा तेस्रो राष्ट्रिय उसु प्रतियोगितामा चाहिँ समावेश हुनका लागि हामी झापाबाट एउटा टोली छनौट भयौँ र त्यसमा चाहिँ त्यो टोलीलाई चाहिँ एउटा मार्गदर्शन गरेर एउटा गार्जियनसिपको भूमिका निर्वाह गरेर हाम्रो लोकप्रसाद ओली गुरु, लोकगुरु भन्छु म, लोकगुरुले चाहिँ हामीलाई एउटा बाटो देखाएर डोर्याएर लानुभएको थियो पाल्पा खेलाउन।
र त्यहाँदेखि नै उहाँसँगको मेरो घनिष्ठता एकदम बढेको। ल साहुजी लाग्यो ल। अहिले म लक्ष्मीपुर आइपुगेको छु। यहाँ यसो अलिकति अगाडि पुगेको छु, फलफुल लिन बिर्सेछु मैले त। अनि यहाँ फलफुल र एउटा बिस्कुटको प्याकेट खस्ताको लिएर चाहिँ अब म घैलाडुबातिर लागेँ। अब एड्रेस त थाहा छैन, उहाँको गाउँमा म कहिले पनि पुगेको छुइनँ, यसो सोध्दै जानु पर्ला। अब लोकु गुरुसँगको मेरो सम्बन्धको कुरा गर्न गइरहेको छु। पाल्पा जाने क्रममा चाहिँ बुटवलमा जुरासिक पार्क फिल्म हलमा हेर्न जाउँ भनेर उहाँले केटाहरूलाई यसो लानुभयो। हामी एक दिन चाहिँ बुटवलमै बस्यौँ त्यति बेला। अनि जुरासिक पार्क हेर्दाखेरि रमाइलो घटनाहरू पनि भएको थियो। उहाँलाई टाइम टाइममा जिस्काएर हुन्छु, के भन्छ डाइनोसोरले चाहिँ त्यो खुट्टा क्वाप्पै निल्न लाग्दाखेरि उहाँले खुट्टा पुरुक्क आफ्नो सिटमाथि उचालेर राख्नुभएको थियो। म उहाँसँगै थिएँ र निकै हाँसो भएको थियो। त्यो पछिसम्म पनि मैले उहाँलाई जिस्काइरहन्थेँ। र आज उहाँ प्रेसर लो भएर चाहिँ बिरामी हुनुभएको अवस्था हो। अब यसो जाउँ, भलाकुसारी गरौँ उहाँसँग, यसो 2-4 मिनट आधी घन्टा यसो समय उहाँसँग बिताएर पुरानो पलहरू, पुरानो उहाँका यादहरूलाई ताजा गरौँ, उहाँको रिएक्सन हेरौँ। उहाँलाई नभनिकन म आज उहाँलाई भेट्न जाँदैछु। यसो विषयवस्तुहरू धेरै के बनाउँ के बनाउँ भन्ने हुँदो रहेछ नयाँ नयाँमा। म नयाँ भ्लगर नै हो भनौँ न, अब अलिअलि भर्खर त सुरु गरेँ, 8-10 वटा भिडियो भयो होला। अब यस बिचमा चाहिँ अब यस्तै अब आफ्ना दिग्गजहरू, आफ्ना आफूले मान्ने आदरणीय व्यक्तित्वहरू, खेलकुदका साथीहरूलाई चाहिँ एउटा सरप्राइज दिँदै उहाँहरूको घरमा पुगेर भलाकुसारी गरेर चाहिँ यसो भिडियोहरू उहाँको यादहरूलाई राख्ने विचार गरेको छु। हेरौँ आजको भिडियो कस्तो हुन्छ, अब हेरेर सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ खेलकुदका दिग्गज, उहाँ एथलेटिक्स वरिष्ठ प्रशिक्षकको रूपमा आज 7 वर्ष जति भयो होला उहाँ रिटायर हुनुभएको। कहिलेकाहीँ प्रोग्रामहरूमा अब राष्ट्रपति कपहरूमा चाहिँ उहाँसँग भेट हुन्छ मेरो। यो घैलाडुबा पनि म धेरै दिनपछि आएको छु। यो कता कता के के हो अब धेरै मलाई यो बाटो बारेमा थाहा छैन। अब कता जानुपर्ने भनेपछि यतै लाग्नुपर्ने, यता त होइन यतै लाग्छु। अब यो कन्काई नगरपालिका मेलमिलाप केन्द्र, यो चाहिँ अब स्कुल आदर्श विद्या मन्दिर घैलाडुबा बजार त यता हो, पहिलाको याद आयो मलाई। यो यतापट्टि कता हो, यो बजार चाहिँ यता छ जस्तो लाग्यो मलाई। अब यहाँ कहाँ सोधौँ कहाँ सोधौँ, यहाँ लोकप्रसाद ओली सरको घर कता हो?
ठ्याक्कै यो बाटो जानु कि यो बाटो गएर नि ऊ पर त्यो होइन, यो घर होइन, तपाईँले देखेको छैन।
यो बाटो? हजुर, निलो घर। हजुर हजुर,
ऊ त्यो पिपल, यही घरको सिधै एउटा पिपलको चौबाटो, त्यहाँ तिन बाटो भेट्छ कि, त्यहाँबाट अलिकति अगाडि जानु होला, सबभन्दा लास्ट घरै हो।
ओ हजुर हजुर, ए हजुर, हुन्छ ल, हस् धन्यवाद है। उहाँ बिरामी हुनुहुन्छ भनेर यसो हेर्न आएको, भेटौँ भनेर। ल
अघि त उहाँ माइत गएको थियो।
जानु उहाँ, मलाई पनि जानु थियो।
जानुभयो
ए फर्किसक्नु भयो होला नि त।
अघि नै।
ए ल हुन्छ सर। र अघि मैले उहाँलाई चाहिँ यसो के कसो छ गुरु, खबर खाबर सन्चै हुनुहुन्छ कस्तो छ भनेर एकचोटि फोन गरेको थिएँ। र अब मलाई पनि जानुपर्ने, अब सक्छु कि सक्दिनँ भन्दै हुनुहुन्थ्यो। मैले गुरु नजानु नि त नि, अब यो 13 दिनभित्रमा यसो छरछिमेकको हिसाबले तपाईँले जानुहोस्, अब सन्चो छैन तपाईँलाई आराम गर्नुहोस्, अब उनीहरूले पनि त बुझिहाल्छ नि त गाउँ समाजमा, अब रेस्ट चाहिएको छ तपाईँलाई, रेस्ट गर्नुहोस्, नजानु सकभर, अब यस्तो छ तपाईँलाई भनेर भनेको थिएँ। तर पनि उहाँ जानुभएछ। मैले अब उहाँलाई एकचोटि जिस्काउँछु, खेलाडी मान्छे कहाँ त्यति कमजोर हुन्छन् होइन।
आज नभनिकन आएको छु। अब लगभग लगभग घर पत्ता लाग्यो, नजिकै पुगेको छु। अब यसो सोध्दै पुगिहाल्छु। अन्तिम घर भनेछ, अब सिधै जाने हो। यतै नै होला। माई, ओली गुरु घर कुन हो? त्यही हो। ए, म बढी आएछु त्यो माथि। ल, म फेरि फर्किनु पऱ्यो अब अगाडि अगाडि गएर। चिन्नु भएन?
ए रवि।